नमस्कार साथीहरू, आजको भिडियोमा जो साथीहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ अथवा कन्टेन्ट बनाउन चाहनुहुन्छ, कन्टेन्ट बनाइसकेपछि आफ्नो च्यानलले कसरी ग्रोथ गरिरहेछ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने आज तपाईहरु सही ठाउँमा हुनुभएको छ। त्यसैको बारेमा चाहिँ मैले भिडियो बनाइरहेको छु। साथीहरू, सर्वप्रथम तपाईसँग युट्युब च्यानल छ, तपाई कुनै जानकारीमूलक भिडियोहरू अपलोड गर्नुहुन्छ र अपलोड गरिसकेपछि तपाई धेरै भयो हैन, धेरै भयो भ्युज आएन, सब्स्क्राइबर भएको छैन भनेपछि तपाईले त्यो च्यानलको सबै ग्रोथ कसरी भइरहेछ भन्ने कुरा जानकारी लिनको लागि हामीले सर्वप्रथम प्ले स्टोरमा गएर वाइटी स्टुडियो सर्च गर्नुपर्ने हुन्छ। वाइटी स्टुडियो सर्च गरिसकेपछि प्ले स्टोरबाट डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि तपाईले जुन च्यानल युट्युबमा जिमेलबाट लगइन गर्नुभएको छ त्यसरी नै तपाईले चाहिँ वाइटी स्टुडियोलाई पनि लगइन गर्नुहोला। अब यहाँ डाउनलोड गरिसकेको छ र डाउनलोड गरिसकेपछि मैले वाइटी स्टुडियोमा क्लिक गरेँ। वाइटी स्टुडियोमा क्लिक गरिसकेपछि यो मेरो च्यानल हो साथीहरू। मैले यसमा चाहिँ केही जानकारीमूलक भिडियोहरू हाल्ने गर्छु र साथीहरू यसमा आइसकेपछि अब हाम्रो भिडियो के के छ त, कसरी च्यानलले ग्रो गरिरहेको छ, अगाडि गइरहेछ अथवा चाहिँ चलेको छैन, सस्पेन्ड छ भनेपछि अब हामीले सर्वप्रथम यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यो च्यानल हो। जो जो साथीले अहिले भिडियो हेरिदिनुहुन्छ, यो च्यानल देख्नु भएको छैन भने यो साथीहरूले यो च्यानलको भिडियो गएर भिजिट गरेर हेरिदिनु होला र साथ सपोर्ट माया देखाउनु होला साथीहरू, र सब्सक्राइब पनि गरिदिनु होला भन्न अनुरोध गर्दछु। साथीहरू, सर्वप्रथम तपाईले भिडियो अपलोड गर्नुभयो हैन, अपलोड गरिसकेपछि तपाईले चाहिँ युट्युबबाट भिडियो अपलोड गरेको एडिट गर्न यसबाट पनि सक्नुहुन्छ। यसबाट धेरै सजिलो हुन्छ ट्याग लगाउन हैन, डिस्क्रिप्सन लेख्न, थम्बनेलहरू चेन्ज गर्न र ह्यासट्यागहरू लेख्न यता आएर तपाईले गर्न सक्नुहुनेछ है। अब सर्वप्रथम साथीहरू हामी ड्यासबोर्ड छ, ड्यासबोर्डमा यो यस्तो किसिमको देखाउँछ। ड्यासबोर्डमा तपाईको कमेन्ट आएको कुन भिडियो, लेटेस्ट भिडियोहरू सबै देखाउँछ। सर्वप्रथम हामी साथीहरू यहाँ कन्टेन्टमा जान्छौँ। कन्टेन्टमा गइसकेपछि साथीहरू यो सबै तपाईको बनाएका कन्टेन्टहरू देखिन्छ। मेरो बनाएका कन्टेन्टहरू हुन्, हिजो अस्ति बनाएका कन्टेन्टहरू छन्। कन्टेन्टमा यहाँ सर्वप्रथम पहिला अब टाइपमा गए पनि भयो, टाइपमा जाने। टाइपमा गइसकेपछि तपाईँ कुन भिडियो हेर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भनेर देखाउँछ। अब मैले सर्ट भिडियो नहेरिकन मैले चाहिँ साथीहरू यहाँ भिडियोमा क्लिक गरेँ। भिडियोमा क्लिक गरिसकेपछि साथीहरू मैले यो हिजो अस्ति अपलोड गरेको भिडियो हो। अपलोड गरेको भिडियो साथीहरू अब जस्तै मैले कोरियामा बस कसरी चढ्ने भनेर भिडियो बनाएको छु। अब कोरियामा मैले थ्री डटमा गएर क्लिक गरेँ। थ्री डटमा क्लिक गरिसकेपछि साथीहरू मैले एडिट गरेँ। अब एडिट गरिसकेपछि साथीहरू तपाईँ माथि पेन जस्तो ठाउँ छ, अब मलाई यो थम्बनेल मन परेन भनेपछि मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मैले अरू थम्बनेलहरू यसरी चेन्ज गर्न सक्छु। अब अथवा चाहिँ नयाँ थम्बनेल पनि हामीले यसैमा माथि क्लिक गरेर हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। अब मलाई यही थम्बनेल राख्नु छ, थम्बनेल तल माथि गराउन पनि सकिन्छ है। त्यसैले अब मलाई यही राख्नु छ भनेपछि मैले यसैमा क्लिक गरेँ, केही गरेन है साथीहरू। ल जे छ त्यसै रह्यो। अब त्यसपछि मैले यहाँनिर आएँ, टाइटल चेन्ज गर्नु पर्यो। टाइटल हामीले 100सम्म मात्रै टाइटल राख्न सक्छौँ। टाइटल चेन्ज गर्नु पर्यो भने यहाँ माथितिर हामीले यसरी गरेर हामीले टाइटलहरू चेन्ज गर्न सक्छौँ। अब यहाँनिर पब्लिक छैन, तपाईँले प्राइभेट गर्नु छ भने यहाँ आएर हामीले प्राइभेट गर्न सक्छौँ, यो सुविधा दिएको छ। जस्तै अडियन्स तपाईँ कुन कुन राख्ने, अब यो बच्चाको लागि बनाउनु भयो भने yes it is for kids भनेर यसमा क्लिक गर्न सक्नुहुन्छ। अब यो बच्चाको लागि होइन, मैले त्यहाँ केही पनि गरेन, नट्स फर किड गरेँ। अब जस्तै डिस्क्रिप्सनमा यहाँ मैले लेखेको छु यहाँ के को बारेमा हो भनेर, यो डिस्क्रिप्सन यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेख्दाखेरि चाहिँ तपाईँले भिडियो युट्युबले भिडियोहरू अलि राम्रोसित अगाडि सजेस्ट गर्छ, यो हेर्न सक्नुहुन्छ भनेर। लोकेसन तपाईँले एसिया राखे पनि भयो, अब एसिया राख्नुहुन्छ, जहाँ जहाँ राख्नुहुन्छ त्यहीँ जता राखे पनि हुन्छ। जस्तै मैले राख्न चाहेन भने चाहिँ म राख्दैन साथीहरू, अथवा कोरिया हुनुहुन्छ भने कोरिया राख्दा पनि भयो। एडिट प्लेलिस्ट, अब तपाईँसित प्लेलिस्ट छ भने यसमा चाहिँ एड गरेर प्लेलिस्टमा पनि राख्न सक्नुहुन्छ। प्याड प्रमोसन ब्रान्ड भनेर अब यो तपाईँले चाहिँ ब्रान्डलाई पैसा दिएर आफ्नो चाहिँ एडभर्टाइजहरू के अरे एडभर्टाइज गर्न सक्नुहुन्छ। अब कोलाबोरेसन लाइक कमेन्टको लागि अब कोही कोहीसित कोलाबोरेसन गर्न चाहनुहुन्छ भने कुनै च्यानलसँग अब सँगै जोडिन सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ अब ट्याग्सहरू भयो, ट्यागहरू लगाउने। अब मैले यहाँ ट्यागहरू राखेको छु होला। अब ट्याग एड ट्याग छ, एड ट्यागमा तपाईँले राख्ने। अब क्याटेगोरी कुन हो तपाईँको, क्याटेगोरी जुन छ कमेडी भिडियो कमेडी राख्नुहोस्। अब यो how to style education भएकोले मैले how to style education, science technology होस् अथवा how to स्टाइलमा मैले यसै गरी राख्न सक्छु। अब एजुकेसन भने एजुकेसनमा यसरी राखिदिने साथीहरू। यति भइसकेपछि हामीले अब यो भिडियो त हामीले यसो भयो। अब भइसक्यो भनेपछि हामी चाहिँ बाहिर आउँछौँ। बाहिर आइसकेपछि अब हामीले कुन भिडियोले कतिखेर हेरिएको छ भन्ने कुरामा जानकारी लिन्छौँ। अब हामी एनालाइसिसमा आउँछौँ। एनालाइसिसमा आइसकेपछि आफ्नो भिडियोले कस्तो ग्रोथ गरिरहेछ भन्ने कुरा जानकारी लिन्छौँ। अब जस्तै पुरा ओभरअल सर्ट भिडियो र अब यो 48 घन्टामा 210 जनाले हेर्नु भएको छ। ठुलो लङ भिडियो र सर्ट भिडियो अलग अलग गरी हेरिएको छ। अब जस्तै म 28 दिनको मात्रै नभएर धेरै दिनको हेर्न चाहन्छु भनेपछि अब 365 दिनको हेर्न चाह्यो भनेपछि अब 365 दिनको हेर्नु 5900, 1900 यसरी चाहिँ 1000 यसरी 2000 देखाएको छ। 90 दिनको हेर्न चाहनुहुन्छ भने चाहिँ 90 दिनको देखाउँछ। 28 दिनको हेर्न चाहनुहुन्छ भने चाहिँ 28 दिनको यसरी वाइटी स्टुडियोले देखाउने काम गर्छ। अब म कन्टेन्टमा क्लिक गरेँ। कन्टेन्टमा क्लिक गरिसकेपछि साथीहरू अब 28 दिनमा सजेस्टबाट भिडियो 67.8%ले हेरेका छन् भनेपछि अब सजेस्टबाट भिडियो यतिले हेरेछन् है। अब 28 दिनमा हेर्ने कि 90 दिनमा 3 महिनामा कति हेरे भन्ने कुरा यसरी हामी जानकारी पाउन सक्छौँ। अब अडियन्स हेरौँ, यो भिडियो हेरेर कहाँ कहाँबाट अडियन्सहरू आएका छन् भन्ने थाहा हुन्छ यहाँ। अब मन्थली अडियन्स भनेको देखाएको छ यहाँ। योभन्दा पहिला मैले भिडियो खासै अपलोड गरेको थिएन। अब 28 दिनको 7 दिनको अडियन्सहरू पनि हेर्न सक्नुहुन्छ, 1 वर्षको पनि हेर्नुहुन्छ। 28 दिनको देखाएको छ मन्थको हिसाबले। त्यस्तै गरी audience by the watch behaviour भनेपछि नयाँ मान्छेहरूले 95%ले हेरेको छ। Casual viewer 3.5%, regular viewer 1.6%ले मेरो च्यानल हेर्दा रहेछन् है साथीहरू। अब पपुलर न्यू भ्युर भने नयाँ भिडियोको कति ऊ भयो भन्ने त्यो माथि देखाएको छ। अब यहाँ टाइप डिभाइस टाइप भनेछ, मोबाइलबाट 81ले हेर्दा रहेछन्, ट्याब्लेटबाट 9.6ले, कम्प्युटरबाट 4.9ले, टिभीबाट 4.2ले यसरी चाहिँ भिडियोहरू हेर्दा रहेछन् साथीहरू। अब एज कुन एजले हेर्दो रहेछ त सबभन्दा धेरै भने चाहिँ 25 देखि 34 वर्षका एजले 100%ले हेर्दा रहेछन्। अरू एजले खासै हेरेको देखेन मेरो भिडियो। अब जेन्डर महिलाले पुरुषले अथवा अरूले हेर्छन्, मेलले 100% हेर्दा रहेछन्, यानि कि धेरै जस्तो मेल क्याटेगोरीका मेलले हेर्दा रहेछन्। अब जियोग्राफी कुन ठाउँबाट धेरै हेर्दा छन्, साउथ कोरियाबाट 44.2% हेर्दा नि, इन्डियाबाट 5% र भियतनामबाट 2% अहिलेसम्म हेरेको चाहिँ यो 28 दिनको है। त्यहीभन्दा पहिलाको चाहिँ फेरि अलग हो। अब अलि अब टाइटल ल्याङ्ग्वेज नेपाली दिएको छ, हिन्दी दिएको छ है। अब नट सब्सक्राइबरले धेरै सब्सक्राइबले 14 पोइन्ट कति हेरेको यसरी देखाइएको छ है साथीहरू। अब ट्रेन्ड कसरी चलिरहेको छ, कुन कुन कुराहरू चाहिँ धेरै सर्च गरिरहेछन् भन्ने कुरा यहाँ देखायो। सर्चमा जाने Korean movie Hindi dubbed, Korean movie explain Nepali भन्ने कुरा चाहिँ नेपालीहरूले धेरै सर्च गरेको भिडियो देखियो हैन। कोरियन ल्याङ्ग्वेज नेपाली भनेर यसरी चाहिँ देखियो साथीहरू। वाइटी अब कम्युनिटीमा यसरी हामी चाहिँ के के कमेन्ट गरेको छ यताउता हेर्न सक्छौँ। यतिखेर मेरो च्यानलले कुनै पनि मोनिटाइज केही पनि भएको छैन, यो नयाँ भिडियो भएको कारणले गर्दा साथीहरू अब मेरो च्यानललाई गएर तपाईहरुले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू यस्तै इन्फर्मेसन भिडियोहरू मैले अरू पनि अपलोड गरेको छु, तपाईहरु त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। आजलाई भिडियो भने यति नै साथीहरू, तपाईहरुको साथको लागि धेरै धेरै धन्यवाद।